नमस्ते।
तपाईँहरूले चुनावमा जुन घोषणापत्र जारी गर्नुभएको थियो, घोषणापत्र तपाईँहरूले जुन जनताको बिचमा जाँदाखेरि भन्नुभएको थियो, त्यो घोषणापत्र अनुसार अहिले काम भइरहेको छ?
निश्चित रूपमा हामीले हाम्रो घोषणापत्र मुताबिक धेरै कामहरू अगाडि बढायौँ र करिब करिब हाम्रो घोषणापत्रमा उल्लेख भएका धेरैजसो कामहरू सुरुवात गऱ्यौँ र केही हदसम्म पुरा गऱ्यौँ भन्ने हामीलाई लागिरहेको छ। अहिले हामी बसिरहेको वडा कार्यालयको पश्चिमपट्टिको यो खोलाबाट माथि पैया भन्ज्याङसम्म पर्छ। त्यसै गरी यो पारिपट्टिको खोला लीलावती खोलादेखि पारी यो आशापुरीको सिमानासम्म र उता गएर पूर्वपट्टि पनौती नगरपालिका वडा नम्बर 4 पर्छ र 8 पर्छ। यो क्षेत्रभित्र चाहिँ हाम्रो पनौती नगरपालिका वडा नम्बर 3 रहेको छ।
अहिले विकास कस्तो भइरहेछ यहाँ? के के विकास निर्माणहरू तपाईँले गर्नुभयो तपाईँको कार्यकालमा?
पूर्वाधारको क्षेत्रमा वास्तवमा हामीले धेरै ठुलो फड्को मार्यौँ जस्तो लाग्छ, किनभने आवश्यकता र इच्छा त जनताहरूको तीव्र थियो। प्रत्येक बस्तीसम्म हामीले चाहिँ पूर्वाधारको क्षेत्रमा एउटा गुणस्तरीय बाटो निर्माण गर्ने कुरा चाहिँ हामीले परिकल्पना गरेका थियौँ। तथापि हामीले पूर्वाधारको क्षेत्रमा पहिला स्ट्रक्चर गर्दा नै गयो एक वर्ष, प्रथम वर्ष र द्वितीय वर्ष, तेस्रो वर्षदेखि हामीले अप्ठ्यारो अप्ठ्यारो ठाउँमा ढलान गर्ने, ड्रेनहरू बनाउने गरेर प्रत्येक बस्तीमा अब निर्बाध रूपमा हिउँद बर्खै गाडी चल्न सक्ने खालको वातावरण हामीले तयार गरेका छौँ। त्यही अनुसार चाहिँ पूर्वाधारको क्षेत्रमा निकै ठुलो फड्को मार्यौँ जस्तो मलाई लाग्छ।
यो 4 वर्षको अझ भनौँ न 5 वर्ष हुन लागिसक्यो होइन, तपाईँ यो 5 वर्षमा यहाँका जनताको आकाङ्क्षा के रहेछ, यहाँका जनताको माग के रहेछ, तपाईँहरूले यो 5 वर्षको अब पुग्दैछ यो अनुभव चाहिँ तपाईँहरूले उहाँसँग गरेका क्रियाकलापहरू, उहाँसँग भएका जुन हरेक क्रियाकलापहरूसँग तपाईँ टचमा हुनुहुन्छ, खास के रहेछ यहाँका जनताको माग?
यहाँका जनताहरूको माग भनेको पहिलो कुरो त बाटोकै कुरो थियो। हाम्रो बस्तीहरूमा चाहिँ निर्बाध रूपमा चाहिँ सवारी साधनहरू गुडुन्, हामीले उत्पादन गरेका चिजहरू चाहिँ बजारमा पुर्याउन सहज होस् र हामीलाई आवश्यक पर्ने खाद्य सामग्री लगायत अधिकांश यहाँ चाहिँ तपाईँको चाहिँ कृषिमा निर्भर यहाँका जनताहरू हुनुहुन्छ। धेरैजसो चाहिँ यो पशुपालन व्यवसायमा केन्द्रित भएर लाग्नु भएको छ। पशुपालन व्यवसाय गर्नेहरूलाई अब हिजोको दिनमा एक बोरा ढुटो घरमा पुर्याउनको निम्ति न्यूनतम 100 रुपियाँ चाहिँ उहाँहरूले एक बोरा दाना ढुटोमा बेहोर्नु पर्थ्यो भने अहिले गाडी जाँदाखेरि 25-30 रुपियाँ, 10-20 रुपियाँमा चाहिँ सहजै घरमा लान सक्नुहुन्छ। त्यसै गरी घाँसहरू लान सक्नुहुन्छ, परारहरू लान सक्नुहुन्छ। ती कुराहरूको बारेमा चाहिँ हामीले उहाँहरूको यो एउटाको अभिलाषा, यो आकाङ्क्षा चाहिँ हामीले पुरा गऱ्यौँ जस्तो लाग्छ। र त्यसै गरी अब जनताहरूको इच्छा अनुसार हामीले कृषि अन्तर्गत पनि तपाईँको चाहिँ नगरपालिकाले प्रत्येक वर्ष हामी आएपछि प्रत्येक वर्ष प्रत्येक घरमा एक घरमा एक चिज नगरपालिकाले पुर्याउने कार्यक्रम अन्तर्गत कृषि सामग्रीहरू वितरण गरेका छौँ। त्यसै गरी भैँसी प्रवर्धनको कार्यक्रमलाई हामीले चाहिँ ल्याएका छौँ, ल्याएको छ नगरपालिकाले। त्यसै अन्तर्गत हामीले चाहिँ कृषि किसानहरूलाई पाडी वितरण गरेका छौँ। भैँसी प्रवर्धन अन्तर्गत यहाँबाट चाहिँ धेरै पैसा बाहिर जान्थ्यो। बाहिरबाट भैँसी ल्याउने, 2-4 महिना दुध खाने अनि अलिकति दुध कम हुने बित्तिकै त्यो भैँसी बेच्ने र अर्को भैँसी ल्याउँदाखेरि किसानहरू चाहिँ दिनादिन एकदम घाटामा गइरहेको थियो, होइन, करोडौँ रुपियाँ यहाँबाट बाहिरिएको थियो। त्यो अवस्थालाई हामीले चाहिँ न्यून गरेका छौँ है। अब अहिले चाहिँ तपाईँको चाहिँ सुत्केरी भत्ता, भैँसी सुत्केरी भत्ता भनेर जसले चाहिँ पाडी आफ्नै घरमा ब्याएको पाडी हुर्काउनुहुन्छ र ब्याउँछ, त्यो ब्याइसकेपछि हामीले 5000 सुत्केरी भत्ता दिएका छौँ। त्यसै गरी दोस्रो ब्याउनीलाई हामीले 2000 दिएका छौँ। यसरी हामीले कृषि व्यवसायलाई एउटा प्रमोट गर्नको निम्ति हरेक क्षेत्रबाट, हरेक तहबाट हामीले सक्दो योगदान गर्दै आएका छौँ र किसानहरू अत्यन्त खुसी हुनुहुन्छ र किसानहरूको अनुहारमा एउटा हाँसो ल्याउनको निम्ति पनि हामीले ठुलै योगदान पुर्यायौँ जस्तो लाग्छ।
तपाईँ निर्वाचित हुँदा यहाँको भौतिक संरचना भनौँ न नेपालमा सङ्घीयता लागू भइसकेको पहिलो जननिर्वाचित तपाईँहरू हुनुहुन्छ।
हजुर।
अनुभव के बटुल्नु भएको छ?
अनुभव हामी तपाईँको चाहिँ धेरै वर्ष पछाडि स्थानीय निकाय चाहिँ जनप्रतिनिधिविहीन अवस्थामा थियो हैन। यहाँ चाहिँ विकास निर्माणको कुरो गर्ने हो भने त एक हदसम्म ठप्पको अवस्था थियो र जनताहरूमा जुन एउटा पहिलाको उत्साह थियो नि, त्योभन्दा अगाडि जनप्रतिनिधिहरूले जुन उभार ल्याएका थिए, गाउँ बल बस्ती टोलहरूमा चाहिँ एउटा जनसहभागितामा आधारित कार्यक्रमहरू धेरै चल्थ्यो। त्यो कुरो चाहिँ हाम्रो कार्यकालमा आइपुग्दा जनसहभागितामा चाहिँ अब राज्यले गर्नुपर्छ भन्ने खालको सोच आयो र जनसहभागिता अलिकति कम रहेको चाहिँ हामीले पायौँ। हामी त विशेष गरी यो 72को भैँचालो छैन, भूकम्पले थिलो थिलो भएको अवस्थामा प्रवेश गऱ्यौँ। हामी 2 वर्ष जति त यो भूकम्पमा यस्तो यहाँ भिड थेगी नसक्नु, हाम्रो घरको किस्ता कहिले आउँछ, हामीले घर कसरी बनाउने, प्राविधिक कहिले आउनुहुन्छ, के कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा यहाँदेखि जिल्ला भूकम्प कार्यालयसम्मको काम चाहिँ धेरै कामहरू हामीले नै गर्नु पर्यो। 2 वर्ष 3 वर्ष लाग्यो लगभग। तपाईँको चाहिँ अहिले 900को हाराहारीमा भूकम्प प्रतिरोधात्मक घरहरू बन्यो। त्यो बनिसकेपछि अब हामी चाहिँ बनिसकेपछि अब जनताहरूमा एउटा चाहिँ उत्साह जाग्यो। त्यसै अनुसार हामीले भौतिक संरचना अन्तर्गत स्वास्थ्यको भवन 3 करोड लागतमा चाहिँ आधुनिक स्वास्थ्यको भवन हामीले निर्माण गरिरहेका छौँ। त्यसै गरी कुसादेवी गाविस थियो, यो कुसादेवी गाविसलाई यो नयाँ व्यवस्था अनुसार हैन सङ्घीयतामा गइसकेपछि यो वडा यो गाविस दुईटा पनौती नगरपालिका वडा नम्बर 2 र 3 मा विभक्त भयो। अहिले हामी 2 र 3 संयुक्त वडा कार्यालय यहीँ छौँ। त्यसै गरी अहिले 3 नम्बर वडाको वडा कार्यालय पनि लगभग लगभग निर्माण भइसकेको छ र अब हामी केही समय पछाडि त्यता सर्दैछौँ र अर्को कार्यकालमा त्यो पल्लो अफिसबाट सेवाग्राहीलाई सेवा दिने वातावरण तयार भइसकेको छ।
नयाँ आउने प्रतिनिधिले त्यहाँबाट कार्य सम्पादन गर्नुहुन्छ।
सम्भवतः 1-1.5 महिना भए पनि यो हामी नै त्यहाँ गएर चाहिँ त्यो पछि उहाँहरूलाई हामी हस्तान्तरण गर्ने पक्षमा छौँ हैन। त्यसरी अगाडि बढिरहेको छ। पूर्वाधारकै क्षेत्रमा कुरो गर्ने हो भने हामीले अहिलेसम्म लगभग 2 किलोमिटर बस्तीका बाटाहरू पनि कालोपत्रे गरिसक्यौँ। त्यसै गरी 2500 मिटर जति लगभग ढलान गरिसक्यौँ हैन। अहिले चाहिँ सहज रूपमा 3 नम्बर वडाबाट यता तपाईँको बनेपा जोडिन्छ, उता चाहिँ भक्तपुर जोडिन्छ, उता ललितपुर को सिमानासम्म जोडिन्छ। यी बाटाहरूलाई चाहिँ व्यवस्थित बनाउने काममा हामी हर ढङ्गले लाग्यौँ। त्यो लागे अनुसारको प्रतिफल प्राप्त भइरहेको छ जस्तो मलाई लाग्छ।
अब निकै लामो समयको ग्याप, स्थानीय तहमा जननिर्वाचित प्रतिनिधि नहुँदाखेरिको त्यो ग्याप तपाईँहरूको यो 5 वर्षले कतिको पूर्ति गर्यो?
लगभग 5 वर्षमा धेरै पुरा गरे जस्तो मलाई लाग्छ। किनभने सेवाग्राहीहरू अत्यन्त खुसी हुनुहुन्छ। हामीले कुनै पनि काममा ढिलो सुस्ती एउटा चाहिँ अप्ठ्यारो पर्ने खालको वातावरण कहिले पनि क्रिएट हुन दिएका छैनौँ। त्यही ढङ्गले अगाडि बढिरहेको छ। हाम्रो नगरपालिकाले जुन ढङ्गले एउटा बजेट विनियोजन गरिरहेको छ एउटा समान ढङ्गले र एउटा चाहिँ पूर्वाधारको क्षेत्रमा ती कार्यान्वयनको क्षेत्रमा हरेक टोल बस्तीका चाहिँ जनताहरू आफै क्रियाशील भएर लाग्नु भएको छ। यहाँ यस्तो भयो, यहाँ यस्तो भयो, यहाँ कमी कमजोरी भयो, ठेक्काका योजनाहरू पनि ठेकदारले यहाँ बदमासी गरिरहेको छ भनेर हामीलाई सूचना गर्नुहुन्छ। हामी योजनामा चाहिँ लगभग लगभग दिनको दिनै हामीले अनुगमन गरिरहेका छौँ। टोल बस्तीका हाम्रो चाहिँ 5 जनाको एउटा टिम छ त्यो नगर के वडा समितिको, त्यो समितिका साथीहरूले आफ्नो क्षेत्रमा रहेर चाहिँ अनुगमन गर्नुहुन्छ। उपभोक्ता समिति मार्फत भएका कामहरूलाई पनि त्यही ढङ्गले अगाडि बढाएका छौँ र यो काम गर्ने वातावरण चाहिँ अलिक सहज भएको छ, राम्रै ढङ्गले अगाडि बढेको छ र त्यही खालको वातावरण चाहिँ हामीले क्रिएट गरेर जाँदैछौँ।
तपाईँहरूले राम्रो कार्य सम्पादन गरेको भए तपाईँहरूलाई दोस्रो कार्यकालका निम्ति पनि पार्टीले अगाडि बढाउला नि होइन, यहाँको जनताले बढाउला?
अवश्य बढाउन सक्छ। जिम्मेवारी दियो भने पार्टीले र जनताहरूले पत्यायो भने दोहोऱ्याएर आउने कुरो पनि रहला। तर तथापि एउटा के भने एउटै पोस्टमा धेरै होइन हामीभन्दा पनि बाहिर रहनुभएका अब्बल साथीहरू हुनुहुन्छ, जिम्मेवारी लिन सक्नुहुन्छ, जिम्मेवारी वहन गर्न सक्ने साथीहरू हुनुहुन्छ। उहाँहरूको आशा एउटा चाहिँ इच्छा आकाङ्क्षालाई पनि हामीले तुषारापात गर्नु हुँदैन। तथापि यहाँको आवश्यकता, यहाँको वातावरणलाई बुझेर हामीले नै पुनः एउटा दोहोऱ्याउनु पर्ने खालको वातावरणमा आयो भने पनि त्यसमा पनि हामी पछाडि धकेलिने परिस्थिति त रहँदैन नै। तैपनि यो ठाउँमा एउटा चाहिँ हामीले गरेका क्रियाकलापबाट जोसुकै साथी आउँदा पनि जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। त्यो खालको वातावरण हामीले बनाएका छौँ। त्यो खालको वातावरणमा जो आएर गर्दा पनि जिम्मेवारी निर्वाह गर्न सक्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूले पछिल्लो आउनेलाई सजिलो बनाइदिनु जस्तै शिक्षा स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि वडामा कस्तो छ अवस्था?
सजिलो बनाइदिएको छ एकदम। स्वास्थ्यको अवस्था त अत्यन्त राम्रो छ, धेरै नै राम्रो छ। किनभने हामीले अब स्वास्थ्य पहिलो कुरो त यो ठाउँमा हामी आउनुभन्दा अगाडि स्वास्थ्यको भौतिक संरचना खासै थिएन। त्यसलाई हामीले बृहत ढङ्गले चाहिँ एउटा चाहिँ निर्माण गर्ने सोच बनायौँ, जग्गा खरिद गऱ्यौँ होइन। लगभग लगभग तपाईँको चाहिँ 4 रोपनी जग्गाको क्षेत्रफलमा हाम्रो चाहिँ आधुनिक स्टाइलको चाहिँ एउटा हस्पिटलै, सानो खालको हस्पिटलै सञ्चालन गर्न सक्ने खालको एउटा स्वास्थ्य चौकी निर्माण गरेका छौँ। त्यो स्वास्थ्य चौकीबाट अहिले निर्बाध रूपमा सबै खालका सुविधाहरू, बर्थिङ सेन्टरदेखि लिएर ल्याबदेखि लिएर सबै खालको सेवाहरू दिएका छौँ। अहिले महिनाको एकचोटि चाहिँ हाम्रो चाहिँ मानसिक विशेषज्ञ डाक्टर आउनुहुन्छ हरेक महिना होइन। त्यहाँबाट राम्रो सुविधा लिनुभएको छ। नगरपालिकाले औषधि चाहिँ फ्रीमा दिइरहेको छ। डेलिभरीको कुरोहरू यहीँ हुन्छ। अधिकांश चाहिँ यो क्षेत्रभरिको डेलिभरीको केस त्यही स्वास्थ्य चौकीबाट जो चाहिँ डेलिभरी हुने महिलाहरूले र अरू अरू निर्बाध रूपमा दैनिक पाउनुपर्ने सेवा सुविधा स्वास्थ्यको क्षेत्रमा राम्रै ढङ्गले पाइराख्नु भएको छ। त्यसै गरी अब शिक्षाको क्षेत्रमा भन्यो भने हाम्रो वडामा दुईवटा आधारभूत विद्यालयहरू छन्। त्यस पछाडि एउटा चाहिँ प्राइभेट बोर्डिङ छ होइन। तिनीहरूले पनि राम्रै खालको शिक्षा प्रदान गरिरहेका छन्। भौतिक संरचनाहरू चाहिँ पूर्ण रूपमा बिहाबर आधारभूत विद्यालयमा गत साल मात्रै विद्यालय भवन थप बनाइएको छ। त्यसै गरी यो हाम्रो चाहिँ लालीगुराँस विद्यालयमा चाहिँ जहाँ चाहिँ 5 कक्षासम्म मात्रै पठन पाठनको काम अगाडि बढेको छ, त्यो विद्यालयमा पनि एउटा चाहिँ प्राइभेट सेक्टरमा चलिरहेको बोर्डिङको भन्दा पनि स्ट्यान्डर्ड ढङ्गले चाहिँ शिक्षा दिने काम त्यहाँबाट भइरहेको छ। त्यहाँ हामीले हेर्न सक्छौँ, जान सक्छौँ, त्यो पनि राम्रो भएको छ। र यसरी समग्रमा शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि यो ठाउँको काम राम्रै ढङ्गले अगाडि बढेको छ भन्ने हामीले अनुभव गरिरहेका छौँ।
अन्तिममा तपाईँले जुन घोषणापत्र अनुसार जे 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 कुरा भन्नुभएको थियो त्यो पुरा भयो अथवा केही कुरा बाँकी छ? पछिल्लो आउनेले पनि गर्न पर्ने केही छ त्यस्तो?
हामीले घोषणापत्रमा उल्लेख गरेका कुराहरू हामीले धेरै कुराहरू पुरा गरिसक्यौँ, बाँकी कुरा अगाडि बढाउनुको निम्ति जिम्मेवारी लिन आउने साथीहरूलाई पनि सहजता हुन्छ। जस्तो सपोज भन्नुहोस्, हामी आउनुभन्दा अगाडि अझ त्योभन्दा अगाडि पनि हामीले यो क्षेत्रलाई एउटा चाहिँ कस्तो भने बत्ती मुनिको अँध्यारो थियो। यो पनौतीबाट ग्वार्खु मोटर बाटो, पनौती ग्वार्खु मोटर, लाँगुरी भन्ज्याङ ग्वार्खु बाटो 2011 सालमा खनिएको बाटो। यो बाटोलाई हामीले पञ्चायतकालमा पनि धेरै धेरै प्रयत्न गऱ्यौँ। हाम्रा अग्रजहरूलाई लिएर डेलिगेसनदेखि लिएर दुनियाँ गऱ्यौँ। यहाँका जनताहरू पनौतीमा गएर चाहिँ कुटो कोदालो लिएर गएर बाटो बनाउनु भयो, तर कहिले पनि यो क्षेत्र दिएन। हामी आइसके पछाडि बाटोको पिचको काम सुरुवात भएको। अब अहिले यो चाहिँ हाम्रो पनौती नगरपालिका नमोबुद्धसम्म, यो नमोबुद्धदेखि रयाले 1 नम्बर वडा पनौती नगरपालिका वडा नम्बर 1 माने दोभानसम्म पिचको काम लगभग लगभग कम्प्लिट हुन लागिरहेको छ। र यसले पनि यो क्षेत्रको एउटा चाहिँ वातावरणलाई एउटा राम्रो बनाएको छ। काठमाडौँ भ्यालीबाट लगभग 45 मिनटमा यहाँ आइपुगिन्छ हैन। यो खालको यस्ता एउटा स्थिति बनेको छ। र हामीले अब त्यो बेलामा हामी खानेपानीको कुरा गरौँ, खानेपानीको पनि हामीले लगभग लगभग 75% एक घर एक धाराको कार्यक्रम यही आर्थिक वर्षबाट सम्पन्न हुन्छ। त्यसै गरी सिँचाइको काम हामीले घ्याल्कुबाट चाहिँ तपाईँको घ्याल्कु खोलाको पानीलाई यो पारी पारीबाट प्रत्येक खोलाको पानी थप्दै थप्दै यो पनौती नगरपालिका वडा नम्बर 8 को सिमानासम्म लाने योजना अनुसार अहिले त्यो सिँचाइको काम पनि राम्रै ढङ्गले अगाडि बढिरहेको छ। यो प्रदेश अन्तर्गत हो यो योजना। त्यो योजना चाहिँ निरन्तर रूपमा जान्छ, बहुवर्षीय योजना अन्तर्गत त्यो सञ्चालन भइरहेको छ, त्यही अनुसार अगाडि बढिरहेको छ। त्यसै गरी यो अहिले तपाईँको चाहिँ बानडाँडा, कुखुरेतार, डी ओडारे एकीकृत खानेपानी योजना भनेर यो चाहिँ 60 लाखको योजना अहिले टेन्डरमा गइरहेको छ र आगामी केही दिनभित्रमै यो कामको पनि सुरुवात हुन्छ। खानेपानीलाई हामीले त्यसरी व्यवस्थित गरिरहेका छौँ। गत साल हामीले 9 नम्बर वडा र 3 नम्बर, साबिक 3 नम्बर वडा र साबिक 9 नम्बर वडा अन्तर्गतका टोल बस्तीहरूमा खानेपानीका योजनाहरू सम्पन्न गरिसकेका छौँ र त्यही र जनताहरूले स्वस्थ खानेपानीहरू पाइराख्नु भएको छ। यो ढङ्गले अगाडि बढेको छ र हामीले वास्तवमा त्यो बेलामा गरेका बाचाहरू जनताको सामु जे जति बाचाहरू हामीले गऱ्यौँ, जे जति हाम्रा घोषणा पत्रमा उल्लेख गरेका कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूलाई समग्र रूपमा हामीले पुरा गऱ्यौँ भन्ने कुरो मलाई लागेको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि।